आजको ओखलढुङ्गाको मौसम यस्तो छ। अहिले म आफ्नो एफएम नजिकै आएर यो दृश्य खिच्दैछु। अनि जुन तपाईँले देखिरहनु भएको छ, यो चाहिँ आफ्नो एफएमको टावर हो। यहाँनिर आफ्नो एफएम छ, हामी यहाँबाट काम गर्छौँ। र अहिले चाहिँ मैले आज मेरो सफाइ अभियानको लागि यो यति फोहोर टिपेको छु नजिकै आएर। आज मेरो ड्युटी भएको कारणले गर्दाखेरि बाहिर जान भ्याएको थिएन। मेरो सन् 2025को सफाइ अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरिकन आज फेब्रुअरी 7 तारिकको दिन हो र आजको दिनमा पनि तपाईँलाई मेरो सफाइ अभियानमा स्वागत गर्न चाहन्छु। यति सुन्दर प्रकृतिमा हामी एउटा चेतनशील प्राणीले फोहोर फालेर एकदमै बर्बाद गरिरहेका छौँ। अनि हामीले यो सुन्दर प्रकृतिको सुन्दरतालाई मात्रै बिगारेका छैनौँ कि यो कुराले हामी हाम्रो स्वास्थ्यलाई, हामी आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरिरहेका छौँ। किनभने यसले गर्दाखेरि यो प्लास्टिक जन्य फोहोरले उर्वरा भूमि माटो बिगारिदिन्छ भने यसबाट निस्केको कणले हामीले सास फेर्दाखेरि चाहिँ हाम्रो शरीरभित्र जान्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई स्वास्थ्यमा विभिन्न रोगहरू, क्यान्सर जस्ता रोगहरू लाग्न सक्छ। र अर्को कुरा चाहिँ हाम्रो जलवायु परिवर्तनको कुरा, अहिलेसम्म हिउँदको पानी परिरहेको छैन, जुन कारणले गर्दाखेरि समस्या भइरहेको छ। यसले चाहिँ जलवायु परिवर्तनमा पनि समस्या हुने भएको कारणले तपाईँबाट निस्किएका प्लास्टिक जन्य फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। र यो गरिकन मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस्। अनि मेरो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुकलाई फलो पनि गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धन्यवाद।